मेसिन किन्न 8 करोड रुपैयाँ ऋण नपाउँदा 36 करोड 50 लाखको मल र ग्यास जलेरै नष्ट। नजान्दा फोहोर वातावरण प्रदूषण हो अर्थात् काल हो, तर जान्दा फोहोर गतिलो माल हो अर्थात् मोहर हो। फोहोरलाई मोहर बनाउने कटिबद्ध योजनाका साथ दमकमा नेक्स्ट इरा एनर्जी प्राली रोहन ट्रेडर्स प्राली जेभीले 77 सालबाट काम थालनी गर्यो। 77 माघ 10 गते वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सम्झौता गरेर दमक नगरपालिका कार्यालय मार्फत फोहोर सङ्कलनको काम सुरु भयो, जसका लागि 20 करोड 58 लाख 97 हजार रुपैयाँको परियोजना बन्यो। त्यसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 5 करोड 8 लाख रुपैयाँ अनुदान दियो। त्यसपछि परियोजनामा भौतिक निर्माण कार्य अघि बढ्यो र विगत 2 वर्षदेखि त्यहाँबाट मल र ग्यास उत्पादन सुरु भयो। तर दैनिक रूपमा 10 टन प्राङ्गारिक मल र 1100 केजी ग्यास गरेर दैनिक 5 लाख रुपैयाँ बराबरको उत्पादन अहिले त्यसै खेर गइरहेको छ। 2 वर्षदेखि यी उत्पादन बिक्री हुन पाएको थियो भने हालसम्म कम्तीमा 36 करोड 50 लाख रुपैयाँ त्यसबाट आम्दानी हुने थियो। फोहोरबाट बनेको यत्रो मोहर आखिर के कारणले खेर गइरहेको छ त? यस सन्दर्भमा नेक्स्ट इरा एनर्जी प्राली रोहन ट्रेडर्स प्राली जेबीका प्रबन्ध निर्देशक विमल खतिवडासँग हाम्रा सहकर्मी भूमिराज पराजुलीले गर्नुभएको यो कुराकानी हेरौँ।
दमकमा नेक्स्ट इरा खासमा के गर्ने स्थापना भएको थियो, यसको पृष्ठभूमि?
नेक्स्ट इरा एनर्जीको यसको सुरुवात नै यो चाहिँ फोहोरबाट ऊर्जा उत्पादन गर्ने भनेरै भएको हो र यो हामीले जतिखेर यसलाई स्थापना गऱ्यौँ यसको उद्देश्यहरू पनि यो फोहोरबाट ऊर्जा उत्पादन गर्ने भनेर लेखिएको छ।
फोहोरबाट ऊर्जा उत्पादन गर्न सकिरहेका छौँ अहिले हामी।
हामी फोहोरबाट ऊर्जा उत्पादन गर्न सकिरहेका छौँ, मल पनि उत्पादन गर्न सकिरहेका छौँ, तर ती उत्पादन भएका वस्तुहरूलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ केही मेसिन औजारहरू हामीले खरिद गर्नुपर्नेछ। ती मेसिन औजार उपकरणहरू खरिद गर्नलाई चाहिँ अहिले सकिनरहेको अवस्था रह्यो।
हामीले अहिले दैनिक कति फोहोर सङ्कलन गरेर कति ऊर्जा उत्पादन गरिरहेका छौँ, मल उत्पादन चाहिँ गरिरहेका छौँ?
हामीले अहिले जम्माजम्मी बजार क्षेत्रबाट उत्पादन भएका कुनै किसिमका वस्तुहरू भनौँ न, सब्जी बजारबाट निक्लिने फोहोरहरू भए, अब घरबाट निक्लिने हामीले उत्पादन गरेका कुनै किसिमका फोहोरहरू भए, अब जङ्गल झाडीहरू भए होइन, लगायत अब गोबर, अब सुली लगायतका सबै वस्तुहरू हाम्रा स्रोत हुन्। अहिले मोटामोटी हामी दैनिक 20 टन जति फोहोर चाहिँ रेगुलर रूपमा लगाइरहेका छौँ। अब त्यसमा अलिकति बढी 30 टन चाहिँ किन जान सकिएन भन्दाखेरि अब उत्पादन गरेको वस्तुहरू पनि अहिले हामीले बिक्री वितरण गर्न सकिनरहेको परिवेशमा अब धेरै लगानी गरेर खोजेर ल्याएर हालेर किन त्यसलाई बढी खर्च बनाउने भन्ने किसिमले हामीले अहिले चाहिँ जति हामीलाई सहज रूपमा प्राप्त भइरहेको छ त्यही मात्रै हामी प्रयोग गरिरहेका छौँ।
अहिले सङ्कलन भएको फोहोरबाट चाहिँ ठ्याक्कै उत्पादन चाहिँ मल कति उत्पादन हुन्छ अनि ग्यास कति उत्पादन हुन्छ?
हाम्रो उद्योग पूर्ण क्षमतामा सञ्चालन हुनु भनेदेखि चाहिँ गर्नु भनेदेखि 1100 केजी CNG gas उत्पादन हुन्छ हाम्रो दैनिक र 10 टन चाहिँ प्राङ्गारिक मल उत्पादन हुन्छ दैनिक। त्योभन्दा अतिरिक्त अन्य उत्पादनहरू पनि त्यससँग जोड्न सकिन्छ। अन्य पुनःप्रयोगीय वस्तुहरूबाट पुनः प्रयोग गर्न सक्ने चिजहरू पनि उत्पादन गर्न सकिन्छ। अब ती सब कुराहरूमा चाहिँ थप लगानी पनि लाग्ने भएको हुनाले त्यसलाई अहिले नै हामीले यति उति भनेर लेखाजोखा गरिरहेका छैनौँ। तर त्यहाँ हामीसँग आएका वस्तुहरूबाट विभिन्न अन्य प्लास्टिकजन्य कुराहरू पनि बनाउन सक्ने कुराहरू छ। यसमा सबैभन्दा पहिलो कुरा त यसलाई अलिकति उद्योगको रूपमा बुझिदिनु पर्यो।
र यी उद्योगहरू सञ्चालन हुँदाखेरि स्वरोजगार रोजगार पनि सिर्जना हुन्छ र धेरै हामीले डलरमा आयात गर्नुपर्ने वस्तुहरूको पनि आयातलाई प्रतिस्थापन गर्छ भन्ने कुराहरू बुझ्दैन लगानी चाहिँ यसमा दिन सक्नु हो भनेदेखि यसले एउटा राम्रै उद्योगको रूपमा काम गर्न सक्छ।
अहिले उत्पादन भइरहेको ग्यास र प्राङ्गारिक मल चाहिँ के प्रयोग भइरहेको छ कि यसको चाहिँ यत्तिकै खेर गइरहेको छ?
अहिले हामीसँग उत्पादन भइरहेको ग्यास त हामीले अब त्यसलाई प्रशोधन गरेर सिएनजी बनाउनु पर्ने भएकोले त्यसको मेसिन उपकरणहरू खरिद गर्न बाँकी रहेकोले त्यसलाई सवारी साधनमै प्रयोग गरेर चलाउन सक्ने गरी या चुलासम्म सिलिन्डरमा भरेर लाने गरेको भएको छैन। अब त्यसलाई चाहिँ अब पाइपलाइनबाट विस्तार गर्ने गरेको हाम्रो परियोजनाको पहिलेको सोच भएको हुनाले त्यो अब अलिकति अगाडि बढ्न सकेन, त्यसमा अब विविध कुराहरू रहे र अब चाहिँ हामी यसलाई सिलिन्डरमै भरेर सवारी साधनमै प्रयोग गर्ने गरेको सोचमा भएको हुनाले त्यो बिक्री वितरण गर्न सक्दाखेरि हामी दैनिक 1100 केजी उत्पादन गर्न सक्छौँ। मलको हकमा चाहिँ मल हामीसँग अहिले उत्पादन भइरहेको छ, त्यो चाहिँ अहिले धुलो मलको रूपमा छ। त्यसलाई चाहिँ अलिकति किसानको चाहिँ माग चाहिँ दानेदार हुनुपर्छ भन्ने रहेछ र त्यो यसो हामीले सरसर्ती अध्ययन गर्दा पनि दानादार मल हुँदाखेरि चाहिँ किसानलाई बारीसम्म बालीमा राख्नलाई पनि सजिलो हुने, अब धुलो हुँदाखेरि उडेर अन्यत्र पनि जान सक्ने भएको हुनाले दानादार मलै हुनुपर्छ, हुँदा राम्रो हुने रहेछ भन्ने बुझाइ भएर हामी पनि त्यसलाई दानेदार मल बनाउनको लागि अहिले ब्याङ्कसँग सहकार्य भइरहेको छ र ब्याङ्कले एलसी खोलिदियो भनेदेखि हाम्रो ती सामानहरू आएर लगाउने ओर्ने त्यसलाई उत्पादन गर्ने बजारीकरण गर्ने कुरामा लाग्नेछौँ।
भनेपछि अहिलेसम्म यी दुवै उत्पादन यत्तिकै खेर गइरहेका छन्।
मल त हामी अलिअलि किसानहरूलाई बेचिरहेका छौँ, तर अब त्यो चाहिँ कस्तो हुने रहेछ भनेदेखि त्यही अघि मैले भने जस्तो अलिकति बालीसम्म पुर्याउनलाई राख्नलाई चाहिँ अलिकति भने जस्तो नहुने भएको हुनाले र अब यसो हेर्दा धुलो जस्तो देखिन्छ यो के मल होला र भन्ने जस्तो किसानहरूको पनि बुझाइ भएको हुनाले र अर्को कुरा चाहिँ के रह्यो भनेदेखि अहिले हामी चाहिँ रासायनिक मलहरू प्रयोग गरिरहेको र रासायनिक मल चाहिँ प्रयोग गरिसक्दा त्यसको परिणाम प्राप्त हुने, त्यसले गर्दाखेरि चाहिँ यी मलहरू चाहिँ प्रयोगमा आउँदाखेरि यसले हाम्रो चाहिँ लगानीको अनुसारको प्रतिफल दिँदैन कि भन्ने किसानलाई पनि दुविधा भइरहेको हुँदा यसमा चाहिँ अब स्थानीय सरकारले नै अब यो मलहरू प्रयोग गर्दाका फाइदाका बारेमा चाहिँ अब किसानलाई जनचेतना दिने, अब तालिमहरू दिने, गोष्ठी सेमिनारहरू गर्ने र यी मलहरू प्रयोग गरौँ ताकि यो प्राङ्गारिक मल हो, यो अर्ग्यानिक हुन्छ, यसले हाम्रो स्वास्थ्यमा चाहिँ एउटा प्रतिकूल असर पार्दैन भन्ने किसिमका कुराहरू चाहिँ हामीले किसानलाई बुझाउन सक्यौँ र आज हालेको मलले चाहिँ अरू दुई बालीसम्मलाई काम गर्छ र त्यहाँबाट हामीलाई बेनिफिट हुन्छ भन्ने कुराको किसानलाई बुझाउन सक्यौँ भने निश्चय पनि यो मलहरू प्रयोगमा आउँछ र यी हाम्रा उत्पादन भएका वस्तुहरूले सहज बजारीकरण पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ग्यासमा कन्भर्ट गर्ने हो भने अहिले उत्पादन भएको ग्यास कतिखेर गइरहेको छ, कति बराबरको दैनिक र मल कति?
अब सरसर्ती हिसाब गर्दाखेरि अब तपाईँको हाम्रो पूर्ण क्षमतामा मल उत्पादन हुनु भने हाम्रो दैनिक झन्डै झन्डै 3 लाख बराबरको त मलै उत्पादन हुन्छ। ग्यास तपाईँको सरदर तपाईँको 2 लाख जतिको उत्पादन हुन्छ।
भनेको दिनमा 5 लाख रुपियाँ अहिले यसै खेर गइरहेछ।
यसै खेर गइरहेको छ भन्दा हुन्छ।
यो विगत कति समयदेखि?
अब त यो असारमा 2 वर्ष पुग्यो हामीले यो परीक्षण उत्पादन गरेर यसलाई जलाएर हेरेको। अब यो बिचको 2 वर्षको दौरान हाम्रो परियोजना चाहिँ राम्रो हो, यसले चाहिँ एउटा देशको अर्थतन्त्रलाई पनि टेवा पुर्याउँछ, वैदेशिक मुद्रालाई पनि सञ्चित गर्छ, आयातलाई पनि प्रतिस्थापन गर्छ, यसले पर्यावरणीय पनि संरक्षण गर्छ, कार्बन उत्सर्जनलाई घटाउँछ। अब फोहोर मैला जताभावी फ्याँकेर चाहिँ वातावरण बिग्रिरहेको छ त्यसलाई पनि यसले नियन्त्रण गर्छ र फोहोरको स्थायी व्यवस्थापन हुन्छ र स्थानीय सरकारको ठुलो एउटा समस्याको पनि समाधान हुन्छ भनेर हामीले राज्यलाई बुझाउने काममै लागिरहेक्यौँ।
अहिलेसम्म तपाईँले भनेको एमाउन्टलाई हिसाब गर्दाखेरि 2 वर्ष दिनको 5 लाखका दरले 2 वर्षको हिसाब गर्दा 36 करोड 50 लाख पैसा चाहिँ तपाईँहरूको यत्तिकै नोक्सान भइरहेको रहेछ। यत्रो धेरै नोक्सान चाहिँ कति बराबरको मेसिनको अभावका कारणले गर्दाखेरि यो नोक्सान बेहोर्नु परेको हो?
अब हामीलाई मेसिनै ल्याएर यहाँ इन्स्टलेसन गर्न र चलाउनको लागि चाहिँ जम्मा जम्मी अब सिभिल पनि त्यसमा निर्माण गर्नु पर्यो। अब ग्यासको प्युरिफाई भनेको रिफिलिङ स्टेसन पनि बनाउनु पर्यो, प्युरिफिकेसनको युनिट ल्याउनु पर्यो। अब एउटा सेग्रिगेसन फोहोरलाई छुट्याउने मेसिन चाहियो, अनि त्यसलाई मललाई ग्रानुल बनाउने र प्याकेजिङ गर्ने मेसिनहरू गर्दा हामीलाई मोटामोटी 7-8 करोड रुपियाँको आम्दानी हुनु भनेदेखि हामी यो सबै परियोजना चलाउन सक्थ्यौँ। तर अब हामी त्यसको अभावमा त्यो परियोजनाको जम्मै ऋण तिर्न सक्ने बराबरको पैसा त हामीले अहिलेसम्म जलाएर नै नष्ट गरिसक्यौँ। अब हामीले यो परियोजनालाई सायदै बुझाउन सकेनौँ कि अब यसमा चाहिँ राज्य नै अगाडि राखेर यस्तो परियोजना बुझाउनु पर्थ्यो कि केही विज्ञहरू राखेर विज्ञहरूको एउटा समूहले चाहिँ यी जति पनि बने अहिले 22वटा देशभरिमा सञ्चालनमा आएका उद्योगहरू छन्, यी उद्योगहरूको चाहिँ कठिनाइ के हो त, आर्थिक अभाव के के कारणले पर्न गयो र सञ्चालन गर्नलाई के कति लागत लाग्छ भन्ने एउटा विज्ञको टोली नै राज्यले बनाएर अध्ययन गराइदिए पनि भयो। होइन, अब तपाईँहरूले अहिलेसम्म गरेको लगानीको हामी तपाईँहरूको क्षतिपूर्तिसहित तपाईँहरूलाई बिदा गर्छौँ भने हामीलाई बिदा गर्दै हामी उमेर छँदै अर्को व्यवसायमा लाग्न सक्थ्यौँ, त्यो पैसालाई सदुपयोग गर्न सक्थ्यौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यो चाहिँ तपाईँको सिर्जना गरिदिने र त्यतिकै छोडिदिने जस्तो देखियो। त्यसको सपोर्ट त गरिदिनुपर्छ नि त, राज्यले भनेर गरेका हौँ, राज्यको एउटा निकायले नै डिपिआर तयार गरेर हामीलाई दिएर यो बराबरको यति उत्पादन हुन्छ, तपाईँहरू यति लगानी गर्नुहोस्, हामी यति लगानी गरिदिन्छौँ, तपाईँहरू यति समयसम्म यो परियोजना चलाउनुहोस्, त्यहाँबाट स्थानीय सरकारलाई यो फिर्ता गर्नुहोस् भनेर हामीलाई त त्रिपक्षीय सम्झौता गराइएको छ। त्यो सम्झौताको कार्यान्वयन गर्ने पक्षमा हामीबाट कमजोरी भएको छ भने तपाईँहरूको कारणले यति यति कमजोरी भयो, तपाईँहरूले कबुल गरेको यति पैसा हाल्नु भएन कि भनिदिनु पर्यो, कि जुन निकायबाट यो कुरामा सपोर्ट हुन सकेन त्यो निकायले त्यसको सपोर्ट गरिदिनु पर्यो भन्ने हामीलाई लाग्छ। र
अब निकाय चाहिँ कसले सपोर्ट गरिदिने? जस्तै अब अघि तपाईँले भन्नुभएको एमाउन्ट सरकारले तपाईँहरूलाई फेरि अनुदान मार्फत दिनुपर्ने हो कि वा तपाईँहरूलाई चाहिँ सहुलियत ब्याजमा दिनुपर्ने हो कि अथवा ब्याङ्कले जसरी बजार मूल्यमा लगानी गरेको छ ब्याङ्कले बुझेर लगानी गरिदिनु पर्ने हो कि, खास कसले?
अब यो चाहिँ कस्तो छ भनेदेखि अब यो चाहिँ खास गरी पहिले राज्यबाट नै सम्बोधन हुनुपर्ने हो जस्तो लाग्छ।
सम्बोधन भन्नाले अनुदानमा सम्बोधन कि?
अनुदान चाहिँ अब हाम्रो चाहिँ टिमकै बुझाइ के छ भने अनुदान चाहिँ खासमा कसैलाई पनि दिनु हुँदैन। अनुदानले चाहिँ मान्छेलाई अल्छी बनाउँछ, त्यसले गर्दाखेरि दिने भनेको ऋणै हो। अब त्यो पनि सहुलियत भयो भनेदेखि अब त्यो पनि व्यवसायको प्रकृति हेरेर त्यसको उत्पादनले कति वर्षसम्म उसले थेग्न सक्दैन त्यति वर्षसम्म सर्टेन पैसाको अनुदान दिएर त्यस पछाडिको उत्पादन भएर नाफामा गएपछि त्यो अनुदान पनि फर्काउने गरेको प्रावधान राख्दा सबभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसो हुँदा जो गर्ने मनसायले आउँछ उसले मात्रै काम गर्छ, जो अनुदानको लोभमा आउँछ उसले त्यो काम गर्दैन।
ठिक छ, त्यसो भने सरकारले के गर्नु पर्यो?
सरकारले चाहिँ अब कमसेकम ऋण दिने वातावरण बनाउनु पर्यो यस्ता किसिमका उद्योगहरूलाई। अनि त्यो ऋण दिइसके पछाडि उसले काम गर्दैछ कि छैन, उसले कुन विषयमा ऋण लिँदैछ र त्यो विषयमा उसले लगानी गर्दैछ कि छैन, त्यहाँ खर्च गर्दैछ कि छैन भन्ने कुरा हेरेर प्रत्यक्ष रूपमा जब ऊ चल्न सक्ने भयो, क्षमतावान भयो भनेपछि अब यतिका दरले चाहिँ अब तिर्दै जानुपर्छ भनेर त्यो दायित्व लगाउनु पर्यो राज्यले। अनुदान सर्टेन पैसा दियो, त्यो अनुदान लिने चक्करमा त्यो जो उद्योगी हो त्यसले कति पैसा खर्च गरिसकेको हुन्छ। अनुदानभन्दा पनि ऋण दिने प्रवृत्तिमा चाहिँ गयौँ भनेदेखि मान्छेले मैले तिर्नुपर्छ भनेपछि उसले त्यसलाई पैसालाई सही ठाउँमा लगानी गर्छ र त्यसबाट उत्पादन लिन्छ जस्तो मलाई लाग्छ।
आखिर सरदर 8 करोड रुपियाँ सहुलियतमा ऋण नपाएको अवस्थाले हालसम्म 36 करोड 50 लाख आम्दानी खेर जानु विडम्बना मान्नुपर्छ। हालका प्रधानमन्त्री केपी शर्मा ओलीको परिकल्पनामा उहाँकै निर्वाचन क्षेत्रमा अघि बढेको यो परियोजना त्यसै अलपत्र बन्ने अवस्था रहन्छ कि यसको व्यवस्थापन होला त? यत्तिको उद्योग स्थापना गरेर थालिएको यो काममा बजारीकरणमा सघाउने केही उपकरण व्यवस्थापनका लागि स्वयं प्रधानमन्त्री ओली र उहाँको नेतृत्वको सरकारले सोच्नुपर्ने होइन र? यस्तै यस्तै सामग्रीका लागि उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेजमा जोडिन सक्नुहुनेछ र हाम्रा सामग्रीहरू पढ्न ujyalokhabar.com login गर्न सक्नुहुनेछ। र आजको विषय र प्रसङ्गबाट प्राविधिक साथीहरूसहित म भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।